हौ मित्रहरू, दर्शन नमस्कार। हामी अहिले चाहिँ लेबर सिटीको प्राङ्गणमा छौँ। मेरो साथी पोखराको पितम्बर आचार्य हुनुहुन्छ। अब कतातिर घुम्ने भाइ?
अब जाने ब्रिजतिर उतातिर, ब्रिज पारी
हामी यति हो, अनि अघि 10-12 जना छ भनेको होइन?
गइसक्यो नि रुममा मान्छेहरू।
रुममा पो अहिले घुम्ने बेला कहाँ रुममा? ल जाउँ। अब हामी लाग्दैछौँ ग्रान्ड मल हुँदै उता ब्रिजको तर्फ।
ल जाम जाम जाम,
के भन्ने छ साथीहरूलाई सन्देश?
केही भन्ने छैन। अब आफ्नो भिडियोहरू अब हामीहरू यसरी घुम्दैछौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्टमा बताउनु होला होइन।
ल है, हामी घुम्दैछौँ है, सम्झिनु होला साथी हो। घाम तपाई छ साथीभाइहरूको आज छुट्टीको दिन फ्राइडे। यो दायाँ बायाँ चाहिँ यहाँ खजुरको बोटहरू, शिरीषको बोटहरू छन्।
सबैको छुट्टी भइरहेछ।
अब फुल्ने तर्खरमा छ, त्यसैले मौसम चेन्ज भइरहेछ कतारमा। तैपनि अहिले हल्का हल्का चिसो चिसो हावा चलिरहेको अवस्था छ। यो भाले खजुर छ है भाइ। यतातिर पोथी खजुर छ। अब यो फुल्नुलाई यसको के अरे धान चमर निस्किँदैछ यसको। अब है नेत्र भाइ, जाउँ है घुम्नु। कसलाई बोलाउनु भएको भाइ?
ल अब हाम्रो नेत्र विशी दाजु पनि आउँदै हुनुहुन्छ, अनि तिनजना दाजुभाइ साथमा गएर घुम्नुपर्छ। आज यसो छुट्टीको दिन मनोरञ्जन लिनुपर्छ।
अच्छा,
अब अर्को छुट्टीतिर दुर्गातिर जानुपर्छ,
के मनोरञ्जन लिने भाइ? के मनोरञ्जन लिने विचार छ?
घुमफिर मनोरञ्जन गर्ने, इन्जोय गर्ने, त्यही त हो नि लाइफमा।
यहाँ साउदीमा बस्ने हाम्रो साथीहरू अस्ति जानुभयो, रमेश भाइहरू, राजकुमारहरूलाई के सन्देश छ?
अब साथीभाइहरू जानुभयो, अब उहाँ राम्रोसँग काम गर्नु, कस्तो छ के छ न्युजमा हाल्दै गर्नु, हामी पनि पछि आउन सकिन्छ
यो उहाँको चाहिँ त्यो जोर्डनको बोर्डर हुँदै गएको साउदीको त्यो होइन प्रोजेक्टमा
होइन। आइस परेछ भन्दै हुनुहुन्छ, कस्तो छ
माइनस डिग्री 0 डिग्रीबाट पनि यता माइनस जाँदैछ भन्ने सुन्छु तापुरम, चिसो छ अरे। त्यहाँको जो पहाडहरू पनि एकदम विकट जस्तो लाग्यो, एकदम उजाड मरुभूमि रहेछ त्यहाँको पहाड पनि, चिसो ठाउँ रहेछ।
नजिक हुनसक्छ, हामीले नदेखिन सक्छ। अब साथीभाइहरूले त्यसको न्युजहरू हामीलाई ट्रान्सफर गर्यो भने सजिलो हुन्छ।
हाम्रो पितम्बर आचार्य भाइले चाहिँ धेरै धेरै सम्झिनु भएको छ उहाँको साथीहरूलाई साउदीतिर के कसो छ। संसारभरिको साथीहरूले हेर्दै हुनुहुन्छ होला। अब लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हो भाइहरू के छ हौ? नमस्कार है भाइहरू।
ठिक छ हजुर, नमस्कार नमस्कार।
आमामा कतारमा नेपाली टोपी ढाका टोपी ढल्काएर यो ल ल ठिक छ।
के छ के छ हजुर? कतारमा यस्तै हो हजुर, के गर्ने अब दुःख सुख यस्तै जिउनु पर्ने हुन्छ।
छुट्टीको दिन आज होइन, कहाँ कहाँ पुगेर आउनुभयो त भाइ?
हामी यतातिर यस्तै हो,
अहिले यतातिर गेरानी मलतिर हल्का
ए ल ल ल ल ल, म त भिडियो बनाउँदै हिँड्दैछु है, नरिसाउनुहोस् है।
घुमघाम राम्रो राम्रो हजुर जसको मान्छेहरूले अनि अब हजुर हरियो परियोको युट्युब च्यानल
अनि यो देश प्रदेशको युट्युब चौतारी च्यानलबाट चाहिँ तपाईँहरूको के सन्देश छ भाइहरू? लो भनिहाल्नुहोस्।
दाजु अब सन्देश त यस्तै त हो नि, विदेशतिर सुख दुःख गरेर जिउनुपर्छ।
ल तपाईँहरू हट्टाकट्टा स्वस्थ हुनुहुन्छ, तन्दुरुस्ती हुन्छ, चुस्ती दुरुस्ती।
इन्टरभ्यू दिनु मान्छे कडा रहेछ नि यार,
अब त सुस्ता जुस्ता त दाजु हुनु पर्यो त, के गर्ने,
यस्तै हो दाजु।
हजुर,
हाम्रो अहिले हाम्रो काम राम्रै चलिरहेछ,
चलिरहेछ
विदेश सकेको र पाएको चाहिँ नछोड्नुहुन्न,
बेलैमा सेलेरी पनि मिलिरहेछ।
न हजुर।
त्यही त ड्युटी गर्नुपर्छ।
त्यही हो,
वेतन विदेश हुने बेला घर पठाएन।
बुढी पालिएछ, ठिकै हो।
बुढी पालिया छ विदेश आएर,
ल ठिक छ।
हो कि होइन?
हो
त्यही हो घर फ्यामिली धान्या छ, त्यही हो देशको बेरोजगारी भन्ने कुरा हाम्रो बाउन्सरलाई
नानीहरू छ त्यस्तै।
तिमीले त यसो भने नि हुन्छ है, बडी बनाइएको छ, यस्तो मर्न लागेको ढल्न लागेको आइएको थियो, अहिले ज्याङ्गो भइयो छ, यो
थाहा होला। म कहिले थिएन
त्यति साह्रो त होइन होला,
भन्दा के चाहियो?
हौ त्यतिका ढल्लाएको, कस्तो कुरा गर्छ, कहाँ ढल्लाएको थियो कहिले, कहाँ ढल्लाएको थियो र हौ?
त्यति ढल्न लागेको त होइन होला, बरु ढाल्नु आँटेको छ, दुई चारजना ढाल्ने खालको चाहिँ थियो होला
अरे त नेपाली छोरा हो,
म चाहिँ होला
कहाँ ढल्लाएको हुन्छ नेपाली छोरा?
है।
कस्तो मान्छे दुब्लो हुँदैमा ढल्न लागेको तागत त भित्र त हुन्छ नि त, अहिले त या भइछ नि त तिमी त
त्यही यहाँ कहाँ छ त, यहाँ त्यही बेला थियो त, यहाँ यो बेला त याक भइसकेको छ त,
यस्तो क्या पिरो दाइ, यस्तो
याक।
याक यो बेला याक भइसकेको छ।
यो वर्ष नैको नि माल पानीले हामीले नि पेट पनि लाग्यो, घट्यो पनि।
घट्यो पनि, कोही कोही पनि घट्या छ,
तर के हो त्यो भनेको डुब्लो खाना
यस बोस,
हो कि होइन?
कोही घटिरहेछ उसोमा।
त्यो खामसाला नि बोलाउँदा यसो इन्टरभ्यूमा हाल
हजुरले हाम्रो इन्टरभ्यू लिनु भएको छ।
भाइको त कुन जिल्ला पऱ्यो भाइ?
मेरो घर हजुर चाहिँ अब सल्यान जिल्ला, सल्यान
सल्यान है। सल्यानको भाइहरू पनि नयाँ नयाँ आउनुभएको छ।
बागलुङमा पनि बोलाउँछ।
हजुर,
भाइको चाहिँ कहाँ पो भन्नुभयो?
मेरो धनकुटा हो।
धनकुटा अस्ति है, हिलेको छेउछाउ होइन?
हिलेको छ,
हजुर, अरू केही भन्नुपर्छ कि?
ल ल धनकुटाको भाइ अब ठिक छ, राम्रो बोल्नुभयो, राम्रो घुमेर आउनुभयो।
ठिक छ।
ल भाइहरू यस्तै हो जिन्दगीमा होइन, बाँचिरहेछौँ।
यही हो दाजु, अब कतारतिर यही हो, सुख दुःख बाँचेर छौँ,
टुङ्बा चोकैमा हो मेरो।
ए तुम्बा चोकैमा। ल
यही हो, सुख दुःख बाँचेर छौँ।
फेरि आज कता जाने प्लानिङ छ छैन?
आज यतै
ए
आज खै गेम
छुट्टी छ हेर अहिले। अब स्वतन्त्र
यताबाट एक हुल भाइहरू आउनु भएको छ, यहाँ छड्किँदै हुनुहुन्छ रातो टोपी लाउने हाम्रो भीम भाइ, उदयपुर भाइ।
रातो टोपी पनि घुमिरहनु भएको छ।
कहाँ पुगेर आउनु भाइ?
त्यही हामी यता ग्रान्ड मलतिर
ए के के ल्याउनु भयो, के के हेर्नुभयो अफरहरू?
अफर भन्दा पनि हामी यसो पैसा सैसा हाल्नु खानु के रेट
ए के रेट छ? राम्रै छ? 38 नाग्यो?
लाग्ने लाग्ने विचार छ,
माग्यो होला।
ए
विचारमा पुगिरहेको।
ल ल, आज कता फेरि टाढो घुम्ने कि नघुम्ने?
ल ल घुम्न जानुपर्छ अब।
ल ल, बागलुङको ढोरपाटनको होइन भाइ?
ल त हजुर
ए हे, ढोरपाटनको धेरै भाइहरू आउनुभएको छ त।
अलि नजिक आऊँ न यार सर यार।
हजुर, अरे युट्युब त्यो च्यानल हो यार,
आमामामा, ल बागलुङ
अहिले
यो भाइरल हुन्छ।
ढोरपाटनको
ढोरपाटनदेखि कतिजना आइरहेछ?
ढोरपाटनदेखि 15-16 जना छौँ।
आमा एउटा गाउँको युवाहरू
काम कस्तो चलिरहेछ अहिले
काम त अब
सबै आउनुभएको छ।
नाइटमा?
काम के भन्नु, अब सबै जुन काम गरे नि अब त्यस्तै भनौँ होइन।
नाइट हो भाइको? त्यस्तै हो, पहिलोचोटि होइन कतार?
पहिलोचोटि हो।
ल ल, लक्का जाउन् भाइ आउनुभएको छ, 20-22 वर्ष होला। कति वर्षको हुनुभयो?
22।
22 भनेपछि त
घरमा फ्यामिली।
कतार चाहिँ खानुहुन्छ,
ल ल, कतारमा अब गर्नुपर्छ काम, अब यस्तै छ होइन, हामी पनि गरिरहेको छौँ धेरै सालदेखि।
खानुहुन्छ कतार। त्यस्तै हो, हामी रहेको छ अब नेपाली भनेको अब
ल ठिक छ। बागलुङको भाइहरू त फुटबल भलिबल खेलाडी हुन्छ त, अग्लो पनि रहेछन्, भलिबल खेलिन्छ होला नि भाइ?
खेलिन्छ।
खेलिन्छ है।
ठिक छ। यहाँ भोलिबल पनि देखिरहेको छ।
अरू साथीहरू खै त एक्लै?
साथीहरू अब कोही रुमतिर कोही बाहिरतिर अब त्यस्तै छन्।
ए ल ल, बागलुङको भाइहरू धेरै आउनु भएको छ, धेरै धेरै।
ल ठिक छ।
ल ठिक छ, घुमघाम गर्नुपर्छ है, यस्तो देखाउनु होला भिडियो।
यता हाम्रो यो कहाँ घर कहाँ अरे?
यो देश प्रदेशको युट्युब चौतारी च्यानल है मेरो चाहिँ, देखाउनु होला। यस्तो छ हाम्रो एकोमोडेसन एसियन सिटीको प्राङ्गण। यो हामी अब छुट्टीको दिन चाहिँ यसरी घुम्दैछौँ, साथीहरू भाइसँग घाम ताप्दैछौँ। नेत्र भाइ पनि आउने रहेछ नि त नि, म त्यहीँ बसिरहेको थिएँ त।
खान्छ सधैँ भएर यसो पेप्सी खाएर पैसा लिन्छ।
ल जाउँ है
यता आज हाम्रो सर यता सुटबुट टोकेर कतातिर छ त यसो।
हामी मान्छे हो
एसियन सिटीतिर हो।
ए
हामी चार भाइ नौजवानहरू चाहिँ घुम्दै जाँदैछौँ।
हामी चार भाइ
यता यहाँ भाइको नाम त के पो?
एसियन सिटीबाट कस्तो जनाउँछौ?
मेरो तोला काम
तोलाकान्त काफ्ले। कता कुन जिल्ला हो? स्याङ्जाको तोलाकान्त काफ्ले हुनुहुन्छ। चितवनको नेत्र विशी, पितम्बर आचार्य पोखराको।
नेत्र विशी पोखराको।
ल हामी घुम्न जाँदैछौँ है साथीहरू, चार भाइ।
तपाईँ कहाँको रे?
म खोटाङ मोरङ सुनसरी जहाँको भन्दा हुन्छ, म मेरो पुर्ख्यौली चाहिँ खोटाङ है, खोटाङ ऐसेल खर्क।
अहिलेको घर कहाँ हो भन्नु न।
अहिलेको त मोरङ हो है साथीहरू, मोरङ बेलबारी, मोरङ्गे पोखरेली चितवने स्याङ्जाली घापाली छैनन् क्या यहाँ?
मोरङे। नेपाली
स्याङ जाली नभन जाली।
त्यो गीत एकदम अत्यन्तै भाइरल भएको नि त। मित्रहरू, हामी एसियन सिटीको अकोमोडेसनलाई पार गर्दै हामी ग्रान्ड मलको अगाडि आइपुगेको छौँ यो पार्किङ स्थानमा।
ग्रिन महलको
अब यहाँबाट पनि हामी प्लाजातिर हानिँदैछौँ चार भाइ साथीहरू मिलेर। आजको मौसम पनि अत्यन्तै राम्रो छ है मित्रहरू। यो ग्रान्ड मलको अगाडि चाहिँ गाडीहरू पार्किङ छ है साथीहरू। यो खानेपानी बिस्लेरी वाटरको गाडी यति लामो लाइन रहेछ।
200मा एउटा पाइन्छ तिमीलाई आयो।
ल हेर्नुहोस् खानेपानीको यो।
कतिमा? 200 पर्छ।
अब प्लाजाको सिनेमा हल आइपुग्यो मित्रहरू। अब हामी प्लाजा आइपुग्नै लागेको अवस्था छ है मित्रहरू। यति क्लिन सिटी छ, यहाँको वातावरणहरू, यहाँको प्राङ्गणहरू चाहिँ सरसफाइ चट्टै चिरिचट्टै छ। ल उतैबाट आउनु त। भाइ, मरेको राम्रो के हो लु भन्नुहोस् एउटा।
यताबाट जाने दाइ? खोइ मलाई थाहा भएन दाइ।
एक महिनामा के मर्छ
खोइ मलाई
महिना मर्छ,
नेत्र भाइ?
महिना मर्छ
महिना मर्छ।
महिना मर्छ अनि तलब पाउँछ।
अँ
मरेको राम्रो के हो?
महिना
महिना।
मरेको राम्रो रिस अरे, रिस मऱ्यो भने दुश्मनी खतम
अँ
हुन्छ हो। महिना भनेको त
हो कि होइन?
अँ
चरा हुन्छ यार।
कारमा कार कुन कार चल्दैन ल भाइ? यो केबुल कार त चल्छ नि।
अहङ्कार
अहङ्कार
अहङ्कार मेरो विचारमा चाहिँ बेकार चल्दैन है।
अहङ्कार
ए त्यो पनि हो।
गरेर ब्रिजको पछाडि साइडमा जाने प्रोग्राम हो आज हाम्रो।
केन्स मार्केटको सामुन्ने आइपुगेको छौँ है साथीहरू। ल राम्रो अनाउन्स गर्दैछ है भाइले।
अर्को अब छुट्टीमा चाहिँ लुसेल प्यारल कतारको टुर हुनेछ हाम्रो।
भिजिट हुँदैछ भन्नु न यसो यार।
भिजिट हुनेवाला छ अर्को फ्राइडे, छुट्टी भयो भने मात्रै है।
एउटा कार चाहिँ
प्लाजा मलतिर आइपुगेको छौँ हामी। अब यहाँबाट यता देब्रेतिर लाग्दैछौँ मित्रहरू। हामी अहिले प्लाजाको बाहिरपट्टि आएको छौँ।
अगाडिबाट हुन्न त यो भिडियो।
यो गार्डन बगैँचामा फेरि
गार्डनतिर
दाइ
एक महिना बाद म साथीहरूसँग, चार भाइ साथीहरूसँग आइपुगेको छु। मन्द मन्द हावा चलिरहेको छ। हेर्नुहोस्, आजको दिन फ्राइडेको दिन अत्यन्तै यो घुम्ने लायकको दिन, खुसीको दिन हो।
साथीहरू।
सही साथीहरू, नेत्र भाइ हो मुस्कानसहित पछाडि रनिङ गर्दै हुनुहुन्छ। होइन, गैँडा यसरी हिँड्छ अरे नि त पछाडि भाइ, हो चितवनको गैँडा यसरी हिँड्छ अरे नि त पछाडि।
ल हाम्रो नेत्र दाजु हुनुहुन्छ, उहाँ पुरा पोजिसनमा हिँड्नु भएको छ।
यहाँ घुम्नु चाहिँ साह्रै रमाइलो छ है साथी हो।
उहाँको एउटा गार्डनको बिचमा साइकल रोडबाट उहाँ हिँड्दै हुनुहुन्छ। साइड साइडमा गार्डनहरू छ।
आमामामामामा, ल हेर्नुहोस् बोट बिरुवाहरू यति राम्रो।
आज भनेको आज हामीलाई
यहाँ साइकल हिँड्ने यो ट्र्याक हो मित्रहरू।
फ्राइडे छुट्टी मिलेको छ, त्यही भएर साथीभाइहरू मनोरञ्जन लिँदैछन्।
अब केही दिनमा यो शिरीषहरू फुल्ने छ। यहाँको फुलहरू ढकमक्कै पहेँलपुर, रातो, निलो, सेतो सबै यहाँ फुलहरू फुल्ने अवस्था नजिक नजिक आउँदैछ।
यहाँ अर्को दाजु हुनुहुन्छ, फेरि उहाँको अर्को युट्युब च्यानल छ देश प्रदेशको चौतारी, उहाँले उताबाट बनाउँदै हुनुहुन्छ। हाम्रो नेत्र दाजु हुनुहुन्छ, चितवन दारीदेखि हुनुहुन्छ।
ल हेर्नुहोस् मित्रहरू, यो घाँसको बिरुवाहरूलाई चाहिँ यसरी काटेर राम्रो मुरुन्डो बनाएर यहाँ मुनाहरू पलाउँदैछ।
गार्डनको साइकल रोडबाट उहाँ हिँड्दै हुनुहुन्छ। साइड साइडमा गार्डनहरू छ।
ए यस्तो नै है।
ल हेर्नुहोस्, अन्डा जस्तो यो ढुङ्गाहरू, कुदेको ढुङ्गा जस्तो, यो समुद्र नदीहरूले चाहिँ कुदेको ढुङ्गा। ल हेर्नुहोस्, कालो ढुङ्गा
हेर्नुहोस् यहाँ हाम्रो नेपाली यो ढुङ्गा पुरा पानीले कुट्दै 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 समुद्रमा ल्याएर समुद्रबाट निकालेपछि यहाँ मान्छेहरूले यसरी आफ्नो गार्डनमा सजाएर राखेको छ।
सजाएर आएछ गार्डनमा।
हेर्नुहोस्, यो हाम्रो सबै नेपालको ढुङ्गा हो।
ल ढुङ्गा पनि कति किसिमको हुँदो रहेछ हौ साथी हो, कालो कालो, निलो निलो। ल हेर्नुहोस् गिटीहरू, यो प्राकृतिक ढुङ्गा चट्टान नदीले चाहिँ कुदेर बनाएको चिल्लो चिल्लो ढुङ्गाहरू। आहा मित्रहरू, उता गाडीहरू कुदिरहेछ मेन रोड। यो हामीले चिन्नै नसकेको संसारमा धेरै किसिमको बोट बिरुवा हुने रहेछ मित्रहरू। यो के को बोट हो यो थाहा छैन हामीलाई।
आज यो
ल हेर्नुहोस्, यो ढुङ्गा चुलो जस्तै बनाएको छ चारवटा ढुङ्गालाई।
यो ढुङ्गाहरू हेर्नुहोस्, यो त दर्शनी ढुङ्गा हो भाइ,
गार्डनहरूमा घुमिरहेका छौँ हामी। यो चाहिँ ब्रिज हो, गाडी हिँडिरहेको छ त्यहाँ।
त्यो आगो नै बल्छ यो।
कतारको एसियन सिटी प्लाजाको बाहिरी आवरणमा चाहिँ हामी यहाँ बाहिरी गार्डनमा चाहिँ घुम्दैछौँ। हेर्नुहोस् यहाँ हात्तीबारको बिरुवाहरू। यहाँ क्रिकेट स्टेडियमको नजिक आइपुगेको छौँ है मित्रहरू। यहाँ अस्ति फुल धेरै फुलिरहेको थियो, अहिले फुलहरू ओइलिसकेको अवस्था छ। मित्रहरू हेर्नुहोस्, पहेँलो फुल, येल्लो कलरको फुल यहाँ फुलिरहेको छ। कति राम्रो फुल। यो फुलको बास्ना चाहिँ त्यति कडा रहन्छ है, मधुरो रहेछ। यो पितम्बर भाइले यो हात्तीबारको बोट छोएको थियो, घोचिँदैछ काँडा, तैपनि नघोचेको अनुभव गर्दै हुनुहुन्छ। के को फुल हो भनेर सोध्दै हुनुहुन्छ। साथीहरू, यो चाहिँ एकदम बिखालु काँडा हो, यो तिखो छ एकदम, यसले घोच्छ च्वासै। साथीको औँलो छेडेछ है, रगतै आइसक्यो। मित्रहरू, कति राम्रो फुल, मक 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 बास्ना आउँदैछ है। पहेँलो फुल, येल्लो कलरको फुल मलाई असाध्यै मनपर्छ, रातो पनि मनपर्छ, सेतो पनि मनपर्छ। बडेमानको ढुङ्गोमाथि हामी अडेस लाएर बसिरहेको अवस्था छ है साथीहरू। ओहो हो, आज घुम्ने दिन चाहिँ साह्रै रमाइलो छ।
यो चाहिँ चिप्ले ढुङ्गा जस्तो रहेछ हाम्रो।
चिप्ले ढुङ्गा छ पोखराको, पोखरेली भाइ भएकोले खालि चिप्ले ढुङ्गाको याद गरे गरेकै कतिचोटि चिप्लेटी खेलेको हो को नि जिन्दगीमा।
है साथीहरू, हाम्रो भिडियो हेरेपछि यसो लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला।
अह, साउदीमा बस्नुहुने, टोकियो जापानमा, हङकङ, युके, बेलायत, German, France, Australia, New Zealand, China, Korea कता कताबाट हेर्दै हुनुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्नुहोला है मित्रहरू। हामी कतारको भ्लग बनाउँदैछौँ। भाइ र नेत्र भाइले एउटा प्रश्न छ,
हजुर
हजुर,
भए दिन्न थिएँ छैन खाएर जा, यो के, यसको अर्थ के हो?
भए दिन्न थिएँ,
छैन खाएर जा टन्नै के हो? नेत्र भाइ र पितम्बर भाइलाई फेरि यही प्रश्न, भए दिन्न थिएँ छैन खाएर जा भन्छ अरे, यो यसको अर्थ के हो?
भए दिन्न थिएँ, छैन
जानिएन यसको अर्थ तपाईँ
होइन?
खै यसको त तपाईँले कमेन्ट गरेर भन्नु होला।
आफै दिनु होला पास।
ल, यसको अर्थ चाहिँ लिडे गाई गोरु अरे क्या, पुच्छर झिँगालाई भन्छ अरे।
ए
पुच्छर छैन नि, पुच्छर भएको भए दिन्न थिएँ, मसँग पुच्छर छैन खाएर जा, अब भगाउनु मिलेन।
ए
या या
सुन्दा छाडा जस्तो सुनिने, तर यो छाडा अश्लील होइन।
जति हाले पनि दुईटा गेडा दुईटा दाना बाहिरको बाहिरै के हो? अहिलेको आधुनिक क्वेसन है यो, पुरानो होइन।
ए
जति हाले पनि दुई दाना त बाहिरको बाहिरै, के होला यसको अर्थ?
खै यसको अर्थ त, यसको एन्सर त अलि नेगेटिभ आउँछ होला, त्यसले मैले भन्न सकिनँ अहिलेसम्म।
पोजिटिभ नै छ यसको अर्थ चाहिँ।
मेरो एन्सर यसमा नेगेटिभमा निस्कियो,
नेत्र भाइ के छ, नेगेटिभ छ कि पोजिटिभ छ? यो प्रश्न पनि पोजिटिभ नै छ, एन्सर पनि पोजिटिभ नै छ।
नेगेटिभमा छ नि, दुईवटा गेडा बाहिर बाहिरैमा चाहिँ हुनेछ, अरू सबै भित्र पस्ने अरे।
के होला? यसको अर्थ मेरो इयरप्लग, इयरफोन। साथीहरू यो इयरफोन है, दुई दाना हाले पनि जति यो मेरो कानमा पस्दैन, यो दुई दाना चाहिँ बाहिरको बाहिरै हुन्छ।
आफै
छ सजिलो प्रश्न। चार अक्षरले बनेको एउटा जिल्लाको नाम छ, बिचको दुईटा अक्षर काट्दाखेरि एउटा देशको नाम बन्छ, त्यो जिल्लाको नाम के हो र त्यो कुन देश बन्छ?
कसो अरे भाइ?
चार अक्षरले बनेको एउटा जिल्ला छ नेपालको, 77 जिल्लामध्ये एउटा, त्यसको बिचको दुईटा अक्षर काट्यो भने एउटा देशको नाम बन्छ, त्यो देशको नाम के हो, त्यो जिल्ला कुन हो?
हजुर।
सजिलो प्रश्न छ।
नाम याद गर्नु पर्यो, बल्ल निस्किने भयो।
चितवन, चितवनको बिचको दुईटा अक्षर काट्यो भने, चित काट्यो भने चिन हुन्छ, छिमेकी देश चिन। एउटा गाउँखाने कथा छ सजिलो। म त सानो सानो नानी, सधैँ गोजीभित्र सुत्ने बानी, जति दिए पनि त्यो पैसा हजम गर्ने बानी, पानी भरेपछि जानै जाने, के हो?
म पनि एउटा प्रश्न गर्छु नि त हो।
ल यसको जवाब दिउँ।
पहिला त्यसको एन्सर दिनु न, प्रश्न गर्छु भनेर हुँदैन।
अनि म त सानो सानो नानी, सधैँ हातमा थोतै थोतै खेल्ने बानी, त्यसपछि गोजीभित्र सुत्ने बानी, पैसा जति दिए पनि उयो खाइहाल्ने बानी छ, अनि पानी भनेपछि त्यसको ज्यानै जाने, के हो
ल यो क्वेसन नि पास तपाईँले भन्नु पर्यो।
भन्नै पर्यो? यो मोबाइल हो, मोबाइल। पैसा जति रिचार्ज गऱ्यो भने खाएको खाएकै गोजीमा बस्छ त्यो, अब होइन हातमा नाच्छ सानो नानी, अनि पानीमा डुब्यो भने त गइ नै हाल्छ यो त फेरि।
अब हाम्रो नेत्र दाजु भन्नुहुन्छ
नेत्र भाइको
नेपालको यस्तो जिल्ला छ जो नामलाई दुई भाग गर्यो भने तरकारीको नाम पनि आउँछ, कपडाको नाम पनि हुन्छ।
नेत्र भाइले भन्नु हो सिमीकोट, सिमीकोटको सिमी आधा कोट, सिमी तरकारी भइगयो, कोट चाहिँ अब लाउने कोट।
यो सिमीकोट त
सिमीकोट सदरमुकाम होला नि, सिमीकोट जिल्ला चाहिँ गुगलमा सर्च गरौँ त। ल पितम्बर भाइको तर्फ, आचार्यको तर्फबाट एउटा क्वेसन छ, ल के हो?
यस्तो एउटा नेपालको जिल्ला छ, अगाडिको दुई अक्षरले एउटा तरकारीको नाम भन्छ, ए होइन तरकारी होइन, एउटा नदीको नाम भन्छ नेपालकै, पछाडिको अक्षरले लाउने कपडा एउटा कपडाको नाम भन्छ, टी सर्ट भनौँ, कोट भनौँ, सुरुवाल भनौँ, यस्तो भन्छ। तर जिल्लाको एउटा नामले अगाडि नदीको नाम आउँछ दुई अक्षरले, पछाडिबाट कपडा एउटा लाउने चिजको नाम आउँछ। ल भन्नुहोस् के हो यो?
ल यसको एन्सर आफै ल्याउँला।
यसको एन्सर पऱ्यो हेर्नुहोस्, कालीकोट। काली नदी भनेको हाम्रो मुस्ताङबाट बग्ने, मुस्ताङको कोखाबाट काली बग्यो सानी भन्ने त सुन्नुभयो होला, मुस्ताङबाट बग्छ यो, यसको उद्गम
कालीकोट,
कालीकोट
ठुलो मुस्ताङ हो काली गण्डकीको। अब कोट भनेको तपाईँहरूले बिहामा लाउने सुटबोट कोट सबै तपाईँको यो पनि कोटै हो, कालीकोट।
तर अलिकति मिलो, कालीकोट त मिलो। अनि
अनि काली गण्डकी, काली गण्डकी हामीले त्यो भन्छ,
अघि भने जस्तो लाग्यो हामीलाई होइन,
तपाईँहरूले कसरी भन्यो त नि मिलाएर, कोटको त कुरै ल्याएन।
भनिएन हामी कालीकोट भनिएन।
कोटको त कुरा होइन,
काली चारबाट बग्छ भनेको, जिल्ला चाहिँ पर्छ प्रदेश नम्बर 7 मा भनेको।
काली हो। ल ल ल
अलिकति अगाडि सवार गर्दैछौँ।
ढुङ्गा कति टनको होला भाइ यो? ल अनुमान गरौँ त। यो ढुङ्गा चाहिँ विशाल ढुङ्गा रहेछ, यो ट्रकले उचालेर बोकेर ल्याएको हुनुपर्छ है, क्रेनले उचालेर।
ल भने
भाइ नेत्र भाइले जुरुक्कै उचाल्नु भन्ने कुरा छ, तर बैंसमा अझै उचाल्थ्यो होला साथीहरू।
उहाँ भनेको बिरबल जस्तो मान्छे 50 किलोको प्लेट उठायो नि यहाँ, यो ढुङ्गा उठायो।
ल हेर्नुहोस् कति आकर्षक बिरुवाहरू छ। ल हेर्नुहोस् आकर्षक ढुङ्गाहरू।
विशालको कति 4 टन हो कि कति।
पुरो मार्बल यो डल्छिन ढुङ्गा हो साथी, सुनौलो ढुङ्गा हरू विशाल ढुङ्गा गार्डनको लागि सजावटको लागि यहाँ राखिएको छ।